दर्शकबिन नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल। दर्शकबिन तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। दर्शकबिन तपाईहरुको बीचमा आज हामी नयाँ कुरा लिएर आएका छौँ, जसमध्ये छ गुल्मी छतरकोट गाऊपालीका वडा नम्बर 6 का दलित एकता सञ्जाल नेपाल र भारत एनसीसी राष्ट्रिय सामान्य समितिबाट हुनुहुन्छ महेश सुनार रसाइलीजी। आज हामी तपाईहरुको बीचमा निम्ताएका छौँ महेश सुनार रसाइलीजीलाई। दर्शकबिन गुल्मी छतरकोट गाऊपालीका वडा नम्बर 6 दौघामा एक हप्तामा 2 बलात्कार भयो र यस बलात्कारितबाट रोक्ने कसरी भन्ने यसै बीचमा जानकारीको लागि हामी महेश सुनारजीलाई निम्ताएका छौँ। दर्शकबिन यसै बीचमा हामी कुरा गर्नेछौँ। आजको यस न्युज पनि हुनेछ र यो नयाँ कुरा सिक्नेको मौका पनि मिल्नेछ। हामी महेश सुनार रसाइलीजी, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
दर्शन नमस्ते सम्पूर्ण सङ्घसाथीहरूलाई। म महेश सुनार रसाइलीको तर्फबाट सम्पूर्णलाई एकमुष्टमा दर्शन नमस्ते भन्न चाहन्छु। गुल्मी जिल्ला छतरकोट गाऊपालीका वार्ड नम्बर 6 दौघामा केही दिन पहिला एक हप्ताको सन्दर्भमा दुईटा घटना, जघन्य घटना घटेका छन्। दुईटा बालिकाहरू बलात्कृत भएका छन्, जसको लागि म बोल्दैछु आज।
जस्तो रसाइलीजी, गुल्मीमा बलात्कार त भयो, तर तपाई यिनी बलात्कारीहरूलाई के भन्न चाहनुहुन्छ महेश रसाइली?
स्पेसली म के भन्न चाहन्छु भने सर्वप्रथम त त्यस्ता अपराधीहरूलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। प्रशासनले एकदमै धेरै मात्रामा ध्यान दियोस् र सरकारले पनि यस्ता किसिमका घटना बलात्कृत जस्तो अपराध गर्ने अपराधीहरूलाई कडाभन्दा कडा कानुन बनाओस्, जसमा यस्ता किसिमका घटना दोबारा कहिल्यै पनि नहुन् भन्नको लागि कडाभन्दा कडा कानुन बनोस् र तिनीहरूलाई सके फाँसी नै उमर कैद अनिवार्य रूपमा होस् पनि भन्न चाहन्छु। र दौघामा जुन प्रकारले समाजसेवी, बुद्धिजीवी, राजनीतिक दलका जनप्रतिनिधिहरू, महिला स्वयंसेविकाहरू, महिला आमा दिदीबहिनीहरू र समूहका अग्रज बुद्धिजीवी महिला दिदीबहिनीहरू सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जुन प्रकारले तपाईँहरूले आवाज उठाइराख्नु भएको छ एकदमै स्वाभाविक छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद र सलाम पनि भन्न चाहन्छु। र यो घटनाहरूलाई दोबारा यस्ता किसिमको घटना नहुन् भन्नको लागि तपाईँहरूलाई म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले यस्तो किसिमको कदम उठाइराख्नुहोस् र यस्तो किसिमका जनचेतनामूलक कार्यक्रम गर्दै जानुहोस्। टोल गाउँ टोल छरछिमेकमा दिदीबहिनीहरूलाई, साना साना नानी बाबुहरूलाई सचेत गर्नको लागि दौघाका हिजोको साबिकका सम्पूर्ण 9 वार्डमा महिला दिदीबहिनीहरूले आफ्नो टोलमा आफ्नो आफ्नो तरिकाले र स्पेसली जनप्रतिनिधिहरूको उपस्थितिमा र त्यहाँका भद्रभलार्नी, समाजसेवी, बुद्धिजीवी सम्पूर्णको एकट्ठा भएर उठेर कार्यक्रम गर्दै जानुहोस् र जनचेतना फैलाउँदै जानुहोस् पनि भन्न चाहन्छु। किनकि यस्ता घटनाहरू दोबारा हुनु हुँदैन। दौवालाई लक्षित गरेर जुन प्रकारका यो एक हप्ताभित्रमा दुईटा घटना भएका छन्,
हाम्रो दौघामा यो के कमीले गर्दा यस्तो घटना भइरहेको होला, जस्तो तपाईलाई के कमीले जस्तो लाग्छ?
जो अपरिचित व्यक्तिहरू दौवामा प्रवेश गरिरहेका छन्, डिगा बाछाहरू, बाख्रा, खसी, बोकाहरू ल्याउनको भन्ने न्युमा होइन, एकदमै सोचे सम्झी किसिमले भएको यो घटनाहरू हो भन्छु मैले त। कुनै पनि मान्छे, पाल्पाको मान्छे गुल्मीमा प्रवेश गरेर उठेर यस्तो किसिमको घटना गर्न सक्दैन।
यस्ता भैँसी बाख्रा किनबेच गर्ने भन्दै आउने हाम्रो समाजमा, यो समाज हाम्रो जो वडा अध्यक्षज्यू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ समाजसेवीजीकाहरूलाई?
यसको लागि स्थानीय जनप्रतिनिधिहरूको ध्यान जाओस् र प्रशासनको पनि ध्यान जाओस्। यस्ता किसिमका बाहिरबाट आउने मान्छेहरूलाई स्पेसली चेकिङ भइरहोस् पनि भन्न चाहन्छु। दौगावासी सम्पूर्ण दाजुभाइहरू जाग्नेको समय आएको छ तपाईँहरू, किनकि हामी नजागे को जाग्छ र सबै कुराहरू हामीले प्रशासनमाथि छोड्नु हुँदैन। केही कुराहरू हामीले आफै पनि गर्नुपर्ने हुन्छ। हाम्रा दिदीबहिनी भाइ बहिनीहरूलाई बचाउने हाम्रो पनि दायित्व हो र हामी पनि कोही भन्दा कोही कमी छैनौँ।
प्रशासनमाथि मात्रै छोड्नु भन्ने ठुलो कुरो होइन। हामी पनि आफ्ना दिदीबहिनीहरूको रक्षा गर्न सक्छौँ भन्ने समय आएको छ। र ती व्यापारी व्यवसायीहरू जसले बाहिरबाट फोन गरेर र खसी बोका बेच्ने, बाख्रा कुखुरा बेच्नको लागि बाहिर मान्छेलाई फोन गरेर बोलाउनुहुन्छ, उहाँहरू पनि सचेत रहनुहोला। तपाईँहरूको लागि पनि यो ठुलो सिख हो। जुन प्रकारका घटना भइरहेका छन् तपाईँहरूले देखिराख्नु भएको छ। यस्ता घटनाहरू रोक्नको लागि तपाईँहरू अनिवार्य रूपमा सचेत हुनुपर्छ। तपाईँहरूले बाहिरी मान्छेलाई जुन प्रकारले बोलाउनुहुन्छ ती मान्छे कस्तो हो के हो भन्ने कुरा तपाईँहरूले अनिवार्य रूपमा बुझ्नुहोला पनि म भन्न चाहन्छु। र दौँवामा प्रवेश गर्ने हर नाका तिनवटा नाका मात्रै छन् होइन अहिले समयमा मोटर बाटो गर्ने र बाहिरबाट धेरै मात्रामा व्यापार व्यवसाय गर्न आइराख्ने, आफ्ना सरसामान बेच्नको लागि आइराख्ने मान्छेहरूको पनि घुइँचै छ दौँवामा। त्यसको लागि सबै स्थानीय स्तरका सङ्घसाथीहरू सचेत रहनुहोला। त्यस्ता मान्छेहरूलाई रोकथोक गरेर र सोधपुछ गर्ने अनिवार्य गर्नुहोला। र सम्पूर्ण समूहमा रहने मेरा आमाहरू, भाउजूहरू, दिदीहरू, भाइ बहिनीहरू, माइजूहरू सबैलाई म एकमुष्टमा यही भन्न चाहन्छु, तपाईँहरूको यति धेरै समूह छन्, समूहमा केही समय निकालेर र यो विषयमा पनि यस्ता किसिमका घटना, यस्ता किसिमका अपराध भइराख्दाखेरि तपाईँहरू केही समय निकालेर र त्यही समूहमा छलफल गर्ने, आफ्ना नानी बाबुहरूलाई कुन तरिकाले हामीले सुरक्षा दिने त, हामीले कुन तरिकाले आफू पनि सुरक्षित रहने त भन्नुको लागि पनि छलफल गर्न जरुरी छ। म देखिरहेको छु हाम्रा जनप्रतिनिधिहरू छत्रकोटभरिकै
गुल्मीमा यति ठुलो घटना त भयो, तर पनि रसाइलीजी हाम्रो गुल्मी गैरखुट्टामा हिजो मात्रै भव्य सभ्य कार्यक्रम राख्नु भएको थियो, त्यसको लागि तपाईँहरू स्थानीयलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण जग्गा जग्गामा कार्यक्रम गरिरहेको मैले देखेको छु। हिजै एउटा गोर्खुट्टामा ठुलो भव्य सभ्य कार्यक्रम भएको देखेको छु मैले। तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद छ मधुकृष्ण सर, नर्मदा म्याडम र सम्पूर्ण छतरकोट गाउँपालिकाका समाजसेवीहरू, बुद्धिजीवी र राजनीतिक दलका जनप्रतिनिधिहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र खर्च्याङको स्पेसली डिएसपी सर पनि उहाँ उपस्थित भएको मैले सुनेको छु। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा यस्ता किसिमका घटना नहोउन्। हिजो जे जस्ता भए, जो हिजो जे जस्ता भए तिनीहरूलाई कानुनी यसमा पत्रकार साथीहरू, स्थानीय पत्रकार साथीहरूलाई भन्न चाहन्छु म। साथै सम्पूर्ण सर म्याडमहरूलाई फेरि पनि एकचोटि म यही भन्न चाहन्छु, नेपालभरि छरिएर बस्नुभएका मेरा स्वयंसेविका दिदीहरू, समूहमा रहने सम्पूर्ण आमाहरू, भाउजूहरू, बुहारीहरू, बहिनीहरू, माइजूहरू सम्पूर्णलाई म हार्दिक हार्दिक विनयपूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँहरू जसरी भए पनि आफ्ना समूहमा केही समयहरू निकालेर आफ्ना दिदीबहिनीहरू, इष्टमित्रहरू सबैलाई यस्ता बाहिरी मान्छेहरूले गिद्धे नजर लगाई यस्ता किसिमको जघन्य अपराध गरिरहेका छन्, छेडखानीबाट लिएर बलात्कारसम्मका घटना भइरहेका छन्, यसलाई रोक्नको लागि तपाईँहरूको ठुलो भूमिका हुन्छ। त्यो भूमिका के हो भने सरसल्लाह गर्दै जाने, गाउँटोल छरछिमेकका सम्पूर्ण दिदीबहिनीहरूलाई सचेत गराउँदै जाने र यस्ता किसिमका घटना हुनभन्दा पहिल्यै पत्ता लाग्न सक्छ। यदि हामी सचेत रहियो, हामीले त्यस्तै किसिमका कार्यक्रमहरू गर्दै गइयो, सम्पूर्ण दिदीबहिनी सानसाना नानी बाबुहरूलाई सम्झाउँदै गइयो, बुझाउँदै गइयो भने हामी पक्कै पनि सबै कुराहरू मैले फेरि पनि भन्न चाहन्छु, प्रशासनमाथि नछोडौँ। हामी पनि खुद एउटा प्रशासनभन्दा केही कम होइन, हामी पनि एउटा कोही पत्रकारभन्दा कम होइन। यदि हामीले सदुपयोग सोसल मिडियालाई गर्छौँ भने र सदुपयोग तरिकाले हामीले आफ्नो काम 100% सही ढङ्गले गर्छौँ भने प्रशासनभन्दा केही कमी होइनौँ। सिर्फ फरक यति हो, उहाँहरूले सरकारी जागिर खानुभएको छ, उहाँहरूलाई एउटा कानुनको दायरामा रहेर काम गर्नुपर्छ भन्ने हो। हामी त्यो कानुन मिच्नु हुँदैन, तर हामीले हाम्रा दिदीबहिनीहरूलाई पनि बचाउनु छ। सबै कुराहरू प्रशासनमाथि छोड्नु हुँदैन पनि भन्न चाहन्छु। सम्पूर्ण समाजसेवी, बुद्धिजीवी, अग्रज मेरा दिदीबहिनी, बुवा आमा सम्पूर्णलाई र साथै स्पेसली हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु म दौँवाका जनप्रतिनिधि श्री थम्मन बहादुर गेवालीज्यूलाई र खुल्ला सदस्य समाजसेवी नारायण रेश्मीज्यूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले ठुलो भूमिका खेल्नुभएको छ हाम्रो गाउँटोल छरछिमेकमा हर प्रकारको चाहे त्यो विकासको सन्दर्भमा होस्, साथ सपोर्टको लागि तपाईँ हमेसै तटमा हुनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। साथै कृष्ण रेश्मीज्यू, कमला ढकालज्यू, मिना नेपालीज्यू सम्पूर्णले लगायत छतरकोट गाउँपालिकाभरि छरिएर बस्नुभएका मेरा आदरणीय जनप्रतिनिधिहरूलाई एक मुष्टमा म तपाईँहरू आफ्नो काममा सही ढङ्गले लागिराख्नुहोस् र जनचेतनामूलकका कार्यक्रम ल्याउनुहोस्। तपाईँहरूले साबिकका हर वार्ड वार्डमा ती कार्यक्रमहरू गर्दै जानुहोस्, सबैलाई सचेत गर्दै जानुहोस्। यस्ता किसिमका घटना दोबारा कहिल्यै पनि नहुन् भन्नको लागि ठुलो भूमिका खेल्न पर्ने समय आएको छ। यही भन्दै म सम्पूर्ण नेपालभरि छरिएर बस्नुभएका दिदीबहिनीहरूलाई सचेत रहनुहोला। हिजो आज धेरै प्रकारका घटना भइरहेका छन् नेपालमा, छेडखाउनुहोस् तपाईँहरूले साबिकका हर वार्ड वार्डमा ती कार्यक्रमहरू गर्दै जानुहोस्, सबैलाई सचेत गर्दै जानुहोस्। यस्ता किसिमका घटना दोबारा कहिल्यै पनि नहुन् भन्नको लागि ठुलो भूमिका खेल्न पर्ने समय आएको छ। यही भन्दै
यस्तो घटना हाम्रो गाउँमा फेरि पनि हुन सक्छ र हाम्रा दिदीबहिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण नेपालभरि छरिएर बस्नुभएका दिदीबहिनीहरूलाई सचेत रहनुहोला। हिजो आज धेरै प्रकारका घटना भइरहेका छन् नेपालमा, छेडखानीदेखि लिएर र बलात्कार जस्ता यिनी अपराधहरू, यिनी अपराधीहरूलाई हामीले चिन्न त सकिँदैन, कुन नकाब प्यानेर आएका हुन्छन् यिनीहरू, त्यो त हामीले सकिँदैन। तर हामी सचेत रहन सक्छौँ, हामीले हाम्रा दिदीबहिनीहरूलाई सचेत गर्न सक्छौँ, यस्ता किसिमका कार्यक्रम गर्न सक्छौँ जसबाट नाटकीय रूपान्तर होस्, चाहे त्यो सबै एकजुट भएर र छलफल गरेर होस्, जसरी भए पनि गर्न सक्छौँ। ती सबै कामहरू गर्दै जानुहोला पनि भन्न चाहन्छु सबैलाई। किनभने यस्तो भनिरहेको छु म भन्दा देशको चिन्ता छ, किनकि सबैलाई छ, नभएको होइन। देशको स्थिति यस्तै यस्तै छ, कानुन 100%मै मैले यही भन्छु, 100मा 100% चाहिँ फेताउलो छ भन्छु मैले, किनकि कानुन कडामा कडा हुन्छ भने पर यस्ता किसिमका घटना नहुन पर्ने हो। जुन प्रकारले 2075 सालमा घटना भए त्यो सायदै नेपालमा कहिल्यै भएका थिएनन् जस्तो छ। जति धेरै मात्रामा बलात्कार, छेडखानीका घटना र बलात्कार भइसकेपछि हत्या जस्ता घटना भए नेपालमा 2075 सालमा, त्यो सायदै कुनै समयमा भएको थिएन होला। यसको लागि दुई मत लिएर र विजय भएको र अहिले सिङ्गो सरकार चलाइरहेको राजनीतिक दलहरूलाई र सरकारलाई पनि म भन्न चाहन्छु, कडाभन्दा कडा कदम चाल्ने समय आएको छ। यो सरकारको ठुलो परीक्षा हो। यो परीक्षामा तपाईँहरू पास हुनलाई समय लाग्दैन, तपाईँहरूलाई सिर्फ निर्णय गर्न मात्रै हिचिचाइरहेको जस्तो अवस्था छ। तपाईँहरूले कानुन यस्तो बनाउनुहोस्, तपाईँ यति धेरै बाहिर राष्ट्रमा घुमिराख्नु भएको छ, देख्नु भएको छ, यस्ता अपराधीलाई, यस्तो अपराध गर्नेहरूलाई कस्ता किसिमका कानुन बनेका छन्, नियम कानुन बनेका छन् बाहिरी राष्ट्रमा भने नेपालमा किन छैन त? किन बलात्कार जस्तो घटना गरेका, हत्या जस्तो गरिरहेका, छेडखानी गरिरहेका जस्तालाई एउटा सिम्पल किसिमका कानुन किन छन् त? यिनीहरूलाई किन सजाय मृत्युको दण्ड हुँदैन त? किन फाँसीको सजाय हुँदैन त? किन उमेरकैदको सजाय हुँदैन त? किन केही केही रकम पैसा दिएर र फाइनमा पनि छुटिरहेका समय छन् त? किन प्रशासन र मिलीभगत ठाउँ ठाउँमा देखिन्छ त? यो चिजबाट सरकारको ध्यान जाओस् र सरकारले कडाभन्दा कडा कानुनको व्यवस्था गरोस् पनि भन्न चाहन्छु। यति भन्दै आजको भिडियो जे जस्तो लाग्छ तपाईँहरूलाई त्यस्तै किसिमका आफ्ना प्रतिक्रियाहरू पनि राख्दै जानुहोला। म महेश सुनार रसाइली, मेरो घर पनि गुल्मी जिल्ला छतरकोट गाउँपालिका वार्ड नम्बर 6 दौघा, साबिकको वार्ड नम्बर 2 मोहोरेमा पर्छ। म अहिले हाल पन्जाबको जलन्धर सिटीदेखि छु पनि भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु महेश रसाइलीजीलाई, हाम्रो युट्युब च्यानलमा आउनुभयो, यति मिठो प्रस्तुति दिनुभयो।
धन्यवाद।
हाम्रो गुल्मी जिल्ला छतरकोट गाऊपालीका वडा नम्बर 6 दौघा निवासीहरूलाई धेरै राम्रो यो चेतावनी पनि हो र सचेत रहनुहोला अनि तपाईँको दिन शुभ रहोस्। हामी अग्ला भिडियोमा भेटाउनेछौँ। नमस्ते। दर्शकबिन, दौघामा फेरि आगो लागि हुनेको कारणले 6वटा जति घर जलेर नष्ट भएका छन्। घना जङ्गल धनपोखरी भन्ने ठाउँ पनि जलिरहेको छ। दर्शकबिन, अहिले पनि बिदा हुन्छ। नमस्ते, तपाईँको साथमा छु म कमल नेपाली। तपाईँले हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल। दर्शकबिन, यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानलमा बनिरहनुहोस्। धन्यवाद।